ल, एउटा बोर्ड आएको छ कि छैन? Okay, thank you so much. ल, अब चाहिँ मेसेज पनि गर्नु पर्दैन। ओके, आजको विषयवस्तुलाई मैले यो युट्युबमा गर्न खोजेको थिएँ यो लाइभ, अनि मैले प्रयास पनि गरेँ, दिउँसो पनि चेक गरेको थिएँ, तर अलिकति के समस्या भयो पनि, त्यस कारणले मैले आज यो जुन क्लास दिनुपर्ने थियो त्यो क्लास चाहिँ मैले यहाँ मेरो टेलिग्राम पब्लिक ग्रुप हो यो, अहिले सरी प्राइभेट ग्रुप हो यो, र तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यहाँ जोडिनको लागि विशेष गरेर 9819154331 मा मलाई मेसेज गर्नुहोला, या मैले युट्युब च्यानलमा एउटा भिडियो राखिदिएको छु, त्यो भिडियोको मुनिपट्टि एउटा लिङ्क राखिदिएको छु र त्यो लिङ्कमा तपाईँहरू जोइन भएर आउन सक्नुहुन्छ है। यो फ्री क्लास हो, यहाँ दैनिक हामी बेलुका 8 बजे छलफल गर्नेछौँ र आजको विषयवस्तुलाई मैले सिधै सुरु गर्न जाँदैछु। ल, जोइन बटनमा क्लिक गरेर आउनु होला, आउने जति सबैजना सर म्याडमहरू है। ल, अब हामी नेपालको भूगोल भन्ने विषयलाई आज छलफल गर्छौँ। नेपालको भूगोलमा धेरै कुराहरू हामी पढेर जानिसकेका छौँ र केही केही कुराहरू हामीले अलिकति जति पढे पनि जान्दैनौँ। के कारणले हो पनि अस्ति पनि मैले एउटा भिडियो बनाइदिएको थिएँ, सायद तपाईँहरूले कसैले हेर्नुभयो कसैले हेर्नु भएन होइन। हेर्नुभएको छ भने ठिकै छ, छैन भने पनि हेर्नु होला है। तयारी आफ्नो लागि गर्ने हो, त्यसकारणले कसले के दिएको छ तपाईँ आफू एकदमै एक्टिभ भएर यसरी तपाईँले यो पाउनु भनेको तपाईँ एकदम लकी पर्सन हो। किन भन्दा जो कोहीले यसरी तपाईँलाई टाइम छुट्याएर फ्रीमा होइन युट्युबको क्लास चाहिँ मैले यहाँ तपाईँहरूलाई दिँदैछु। त्यसकारणले यो दैनिक हुन्छ है, अबदेखि कन्टिन्यू गर्ने प्रयास गर्छु सकेसम्म, शनिबार पनि नछुटाइकन कति सक्छु तपाईँहरूको साथ, तपाईँहरूले सबैजना साथीहरूलाई जोड्नुहोस् है यो ग्रुपमा। र यो बाहेक तपाईँलाई एउटा छुट्टै क्लास लिन मन छ, निमोनिक टेक्निक होइन, र कसरी पढ्ने होला, त्यसमा शिक्षक सेवा आयोग, बिनी, प्रास, लाइसेन्स होइन, त त्यो फुल कोडिङ क्लास पनि पाउनुहुन्छ। तर यो क्लास भनेको कोडिङ क्लास हुन्न, तर यसमा विषयवस्तु कन्टेन्ट तपाईँले भरिपूर पाउनुहुन्छ। ल, मैले आजको विश्व र ब्रह्माण्डबाट सुरु गर्छु। नेपालको भूगोल भन्ने सोचेको थिएँ, तर होइन, अलि अगाडिबाटै जाउँ है त। रेडी हुनुहुन्छ? कपी कलम तयार गर्नुभएको छ? एकचोटि मेसेज गरिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो। ल, मैले एकजना दुवैजनालाई बोल्नको लागि आग्रह गरेँ एकपटक, एकचोटि तपाईँहरूले बोलिदिनु होला है, बोलिदिनु ल एकचोटि। शीतल सर सुन्नुभएको छ मलाई? के भयो तपाईँ बोल्न? ओके, बोल्नु सर। भोइस आएन भन्नुभएको छ, म्याडमले मेसेज गरिरहनु भएको छ, हो र? भोइस आएको छैन? ल सर बोल्नुहोस् बोल्नुहोस्। के भयो खै, बोल्नु है, बोल्नु भएन त। बोलाउन हो साथी, बोलाउँ, किन डराएको हो? ए, हामी छलफलको लागि हो, यहाँ हामीलाई कसैले बाँधेर लैजान्न हजुर, बोल्नुहोस्।
सुन्नु भएको छैन सर?
बल्ल सुने सर। ल सर, ठिक छ, अब नमस्कार, आरामै हुनुहुन्छ कि सर?
सर नमस्कार।
होइन
सरको क्लास लिनुपर्छ भनेको खोइ सर के छ यसो तपाईँ त अलि बिजी रहेछ।
क्लास म बिजी छु सर होइन। तपाईँलाई क्लास चाहिँ अब लाइभ रेकर्डेड क्लासहरू अहिले एक्सेसमा छ होइन।
अँ।
अब जस्तै हजुरले लाइसेन्सको लिनुभएको थियो नि होइन र?
होइन सर, मैले लाइसेन्स त लिएन, म त शिक्षक सेवा आयोग चाहिँ अन्तै क्लास लिएको थियो अनि
ए सरी, ए हजुर नयाँ हो सर, मैले त घिसिङ सर, यहाँ मैले अहिले लाइसेन्स निकालेको सर आउनुभएछ है भनिरहेको रहेछु।
दुईचोटि असफल भएर।
होइन सर क्या है, सरी ल हुन्छ सर, त्यो अहिले छलफल गरौँला है।
होइन सर।
हजुरले यो आज हाम्रो यो म्याडम पनि भर्खरै आज मात्रै इन्ट्री गर्नुभएको छ क्लासमा होइन।
अँ
अब हजुर दुईजना मात्रै हुनुभयो, अहिले लाइभ रेकर्डेड मात्रै क्लास छ, लाइभ छैन सर।
अँ अँ
यो लाइभ छलफलको लागि हो। यसमा चाहिँ हामी त्यो मैले कोडिङ क्लासहरू सिकाउन्न, यसमा सिकाउने भनेको विषयवस्तु त कन्टेन्टहरू त तपाईँले पढ्ने कुरा, हामीले कसरी पढ्न सकिन्छ छलफल गर्ने कुरा गरौँला होइन सर।
उम्, अँ
तर फुल प्याकेज क्लास चाहिँ यसमा हुँदैन र त्यसको लागि तपाईँले चाहिँ छुट्टै पेमेन्ट गर्नुपर्ने हुन्छ, 2000 रुपियाँ लाग्छ।
हजुर हजुर।
अघि हाम्रो भगवती म्याडम पनि जोडिनु भएको छ, अनि हाम्रो यो लाइसेन्सको छ, बिनीको, प्रासको छुट्टा छुट्टै छ सर कन्टेन्टहरू होइन।
अँ
तपाईँको यो दुईटाको अब तपाईँ इन्ट्री गर्नुभयो भने तपाईँहरू दुईजनाको ग्रुप बन्दै बन्दै जान्छ है सर।
अँ
तपाईँ माविको तयारी हो सर?
अँ म निमावि हो सर, प्रावि हो, प्रावि।
ठिक छ, एकदम माविबाटै गर्दा केही फरक पर्दैन के अरे। अब हुन्छ त तपाईँले आधारभूत क्लास तपाईँलाई म छुट्टै दिउँला, तर त्यही त्यसैमा पनि अब सम्पूर्ण कुराहरू त्यहीँ पर्छ के अरे है। आधारभूत र मावि केही फरक छैन कि सर फर्स्ट पेपर त?
एउटै हो सर, दुईचोटि असफल भयो त्यही भएर।
हजुर हो है, पहिल्यै हजुर मेरो कन्ट्याक्टमा आउनु पर्थ्यो नि त, फोन गर्नु पर्थ्यो, पत्यार लाएन होला होइन?
मैले होइन सर, तपाईँलाई पछिदेखि चिनेको हो, तपाईँसँग म क्लास लिने भनेर अब पहिल्यैदेखि नै तपाईँसँग कन्ट्याक्ट गरिरहेको थिएँ मैले।
हजुर ए हो हो, त्यही त नि, अब मेसेज गर्नुभएको भए भइहाल्थ्यो के अरे
तपाईँलाई मैले टेलिग्रामतिर वाट्सएपबाट यति फोन गर्नुहुन्छ, तपाईँ बिजी हुनु रहेछ।
सर। के गर्ने अब, यस्तै अब कन्टेन्ट बनाउनै पर्यो होइन। अब सबैको चित्त बुझाउँदाखेरि आफ्नो चित्त फाट्दो रहेछ, त्यस्तै हो सर।
हुन्छ सर, हुन्छ।
हुन्छ सर, अब अहिले पछि हामी त्यो विषयवस्तुतिर अहिले छलफल गरौँ एकैछिन, अब जोडिहाल्यौँ होइन। यो फेरि दैनिक गर्दैछु सर मैले, यो फ्रीमा हो यो टेलिग्राम, किन भन्दा यहाँ जो जो जोडिनु भएको छ यहाँ विषयवस्तु केही केही चाहना गर्नुभएको छ होइन।
उम्, उम्, हजुर।
अनि हजुरले चाहिँ छुट्टै क्लास लिने हो भने मैले हजुरलाई पठाइदिउँला, हजुरले अहिले पछि मलाई मेसेज गर्नु है सर।
हुन्छ सर, हुन्छ।
हस् ल, अब आज हामी विश्व ब्रह्माण्डबाट सुरु गरौँ। ल अब हजुरले माइक्रोफोन अफ गरिदिनु है। ल धन्यवाद हाम्रो सरलाई जोडिएर सहयोग गरिदिनु भयो। ल मैले एउटा तपाईँहरूलाई यहाँ के भन्ने हो, यो कालो बोर्ड देखाएको छु, देखिएको छ होला नि होइन? ठ्याक्कै खोलेर बोलिहाल्नु है, सोधेको क्वेसनमा फ्याट्ट जवाफ दिइहाल्नुहोस्। भोइस आएको छैन भन्नुभएको छ त म्याडमले, हो र? अघि त भर्खरै छलफल त भयो। ल नेपाल विश्व ब्रह्माण्डमा नेपालै सुरु गरौँ है त। अब यो सामान्य कुरा क्वेसन आउँछ, क्वेसन एकदम सामान्य आउँछ, तर हामीले एकदम जटिल जटिल पढ्छौँ र पढ्दै पढ्दै जाँदा हामी कहाँ कहाँ पुग्छौँ हामी आफैलाई थाहा हुँदैन। ल एउटा यो यहाँ विश्वको कुल भूभागमा होइन, कुल क्षेत्रफलमा नेपालले कति प्रतिशत ओगटेको छ सर? ल भन्नुहोस् त विश्वको। ल माइक्रोफोन खोलेर बोल्नुहोस् है। विश्वको क्षेत्रफल जुन छ कुल भूभाग
0 0.003 होइन सर?
कति भन्नुहोस् सर? हजुर एकचोटि हजुरको माइक्रोफोनमा ब्याक भइरहेको रहेछ, एकचोटि हजुर लिभ भएर फेरि जोइन हुनुहोस् त है।
हुन्छ ल।
ल विश्वको एकदम सजिलो छ नि, हामीले यस्तो घोकिरहेछौँ यो पढ्नलाई, हेर्नुहोस् है। विश्वको क्षेत्रफल जुन छ, क्षेत्रफलमा नेपालले ओगटेको कति छ भन्नुभयो अरे? हो एकदम राइट भन्नुभयो, 0.03%। अब यसैलाई हामीले पढ्दाखेरि हामीले नजानेको होइन, हामीले पढ्ने तरिका नजानेको हो कि, पढ्न धेरै पढेको हामीले। अब यो विश्वकोमा यति छ भने नेपालकोमा कति छ त नि? अब एसिया महादेशको कति छ हो, त्यसरी छुट्टाएर हेरौँ न हामीले होइन। ल भन्नुहोस् त, ल विश्वको यति हो ओगटेको 0.03% हो भने एसियाको कति हो त? एसियाको कति हो ल भन्नुहोस् त?
एसियाको कति हो? योभन्दा धेरै हो, तर यही नम्बर 0 दशमलव कति 3% है, एसियाको 0.3% हो। ल, आवाज राम्रोसँग सुन्नुभएछ भनिहाल्नुहोस् है, केही गडबड भयो भनिहाल्नुहोस्। हाम्रो म्याडमले भोइस आएन भनिरहनु भएको रहेछ, अहिले आएछ म्याडम? ल ठिक छ, नआएको भए भन्नु है। यो नितान्त छ सर, ओके, ल भेरी गुड। तपाईँको मेसेज हेर्नलाई मैले फेरि यहाँ अर्को डिभाइस खोलेर हेर्नुपर्ने अवस्था आयो कि। ल म अफ गरिदिएँ, अब ढुक्क तरिकाले पढाउँछु है। अब विश्वको क्षेत्रफलमा नेपालले ओगटेको भन्यो भने 0.03% र एसिया महादेशकोमा भन्यो भने 0.3% भूभाग ओगटेको छ हैन। अब एउटा छ के छ भन्दा यो अक्षांश र देशान्तरको कुरा धेरै सोध्छ के। अक्षांश र देशान्तरको अवस्थिति जहिले पनि सोध्छ है, जहिले पनि धेरै पटक सोधेको छ, पोहोर साल पनि यही सोधेको थियो हैन। अक्षांश र देशान्तर लेख्नु भएको छ नि, लेख्नु है, म एकदम आनन्दले पढाउँछु, 2-3 घन्टा कति घन्टा पढाउँछु थाहा छैन। अक्षांश है, अक्षांश जुन छ, अक्षांश र देशान्तरको अवस्थिति ल कस्तो छ अवस्थिति, कस्तो छ ल भन्नुहोस् त। पहिला 26, यो के हो डिग्री है, 26 डिग्री, अनि यो के हो 22 मिनेट। यो एउटा धर्सो भयो भने मिनेट हुन्छ, यो दुईटा धर्सो भयो भने सेकेन्ड हुन्छ है। अनि यस्तो धर्सो तान्ने अनि यहाँ लेख्ने। अब हेर्नुहोस् है, यो 26 बढेर कति भयो? 30 भयो, 26 बढेर 30 भयो है, र 22 बढेर कति भयो? 27 भयो, 22 बढेर 27 भयो। अब यसलाई हेर्नुहोस् त, यो 26लाई, 26 भनेको हामीले सम्झिनलाई एकदम सजिलै कसरी सम्झिन सक्छौँ होला 26लाई? 26 26 26बाट बढेर 30 भयो, 26 बढेर 30 भयो, 22 बढेर 27 भयो। केमा? यो अक्षांशमा है। यो अक्षांश जहिले पनि के हुन्छ? उत्तरदेखि उत्तरसम्म भनेर खिचिएको हुन्छ है। उत्तरी अक्षांशदेखि उत्तरी अक्षांशसम्म भनेको के हो भने यसरी यो चार भाग लगाउँदाखेरि यो पूर्व, यो दक्षिण हैन, यो पश्चिम, यो उत्तर, नेपाल यहाँ पर्छ हो, यहाँनिर हो। त्यही भएर यो चाहिँ अब यो 26 डिग्रीबाट 30 डिग्रीसम्म हैन, 26 कता हुन्छ होला? यता हुन्छ कि यता हुन्छ ल भन्नुहोस् त? यता हुन्छ है, तलतिर हुन्छ। किन भन्दा यताबाट गन्दै जान्छ, यसरी जान्छ नि त। यसरी प्रत्येक प्रत्येक एक एक डिग्रीमा यसरी अक्षांशहरू खिचिएका हुन्छन् हैन, यसरी हो, यसरी खिचिएका हुन्छन्। त्यही भएर हामीले यो जान्नु पर्यो, 26 यो पनि उत्तरै हुन्छ र यो अक्षांश उत्तरमा हुन्छ भने देशान्तर केमा हुन्छ होला त? देशान्तर के हुन्छ? देशान्तर भनेको फेरि कता हुन्छ? देशान्तर पूर्वमा हुन्छ हो। यो दुईटा कुरा जान्नु पर्यो पहिल्यै सुरुकै, यो सिम्पल कुरा कसैले भन्दैन फेरि। यो जुन देशान्तर छ यो पूर्वमा हुन्छ। हामीले जहिले पनि यो पूर्वका बिन्दुहरूलाई आधार मानेर बनाइन्छ यो देशान्तर। र अक्षांश जुन छ यो जहिले पनि के हुन्छ? उत्तरको बिन्दुहरूलाई आधार मानिन्छ। अब यो 26 डिग्री 22 मिनेट, सरी 22 मिनेटदेखि 30 डिग्री लेखेको लेखे गर्नुहोस् त जानिहालिन्छ, 27 मिनट। यसलाई घोक्नु केही पनि गर्नु पर्दैन है। त्यस्तै गरेर फेरि अर्को त अर्को सजिलो छ है। अर्को 80, सरी 80 भनेर 40 लेखिएछ कि, 80 बाट बढेर 80 डिग्री 4 मिनटबाट बढेर यो बढेर 88 भयो है, अनि यो बढेर 12 भयो। हेर्नु न यहाँ दुइटैमा कति कति जोडे है, आफै हेर्दाखेरि थाहा भयो। यो फेरि पूर्वी देशान्तर। अब हेर्नुहोस् है, यो सिम्पल कुरा हामीलाई परीक्षामा यतिले झुक्काइदिन्छ। यो कहिले कहिले यहाँ उत्तर दिने ठाउँमा दक्षिण भन्यो भने यहाँ हामीले उस्तै परे यो नम्बर एउटै देखेर दक्षिणमा राइट लगाइदिन्छौँ, त्यस्तो गर्नु भएन। हाम्रो त्यो के भयो भन्दा पढाइको गहिराई मिलेन, त्यही भएर यो उत्तरी, यो जहिले पनि पूर्वी, यति कुरा सिम्पल सम्झिनु होला है। माइक्रोफोन खोलेर बोल्नु है, नबुझेको भए केही सकेसम्म त मैले बुझ्ने गरी भनेको छु। अब एसिया त मैले यहाँ देखाएको छु नि, हेर्नु त ठ्याक्क मध्य भागमा पर्छ होइन। एसिया कहाँ पर्छ? मध्य है। एसिया कहाँ पर्छ, कुन भागमा अवस्थित छ भन्यो भने मध्य भागमा। यी मैले देखाएको छु नि, हेर्नु त यताबाट यो पूर्वी देशान्तर, यो उत्तरी अक्षांशको ठ्याक्क सेन्टरमा छ। त्यही भएर हामीले मध्य भनेर सम्झिने, बिचमा चित्र बनाइयो भने सजिलो हुन्छ क्या अझै सम्झिनु। अब यो धेरै सोध्ने लम्बाइ चौडाइको कुराहरू, औसत पूर्व र पश्चिमको, पूर्व र पश्चिम, पश्चिमको औसत लम्बाइ कति हुन्छ होला ल भन्नुहोस् त। औसत लम्बाइ कति छ? औसत लम्बाइ यसलाई जहिले पनि नम्बरहरूलाई पढ्दा सिङ्गल नम्बरमा पढ्ने, 885 भनेर, 885 है। यसलाई 885 भनेर कहिल्यै नपढ्ने, के भनेर पढ्ने? 885। किन यसरी पढ्ने भनेको भन्दा हाम्रो सिङ्गल डिजिट हाम्रो दिमागले क्याप्चर गर्छ। हेर्नु यो डबल डिजिट जुन हुन्छ नि भुल्छ हजुर, भुल्छ, यसलाई भुल्न दिन भएन नि त हो। त्यही भएर के भन्ने, 88 भनेपछि कसरी सम्झिनु भयो? 8 8, हेर्नु त 8 8 8 8 5 भने नि त, 8 8 5, हेर्नुहोस् त 8 8 8 के 8 गर्ने आउनु पर्यो के, 8 8 आउनु पर्यो के को लागि? धेरै लामो लम्बाइ हिँड्नको लागि के आउनु पर्यो हामीलाई? 8 आउनु पर्यो। यसरी स्याट जोड दिइहाल्ने के, लिङ्क गरिदिइहाल्ने है, 8 8 5। अब औसत चौडाइहरू, फेरि औसत चौडाइ तिनवटा छ है, हेर्नुहोस्। पहिला औसत चौडाइ भन्छ, औसत चौडाइ भन्छ, फेरि अधिकतम भन्छ, फेरि न्यूनतम भन्छ। ल भन्नुहोस् त औसत कति छ? औसत कति छ ल भन्नुहोस् त। उत्तर दक्षिण चौडाइ, यो पूर्व पश्चिम लम्बाइ, पूर्वदेखि पश्चिमको लम्बाइ। अब यो उत्तर दक्षिणको चौडाइ है, उत्तर र दक्षिणको चौडाइ। क्लियर छ नि? पढाएको कुरा बुझ्नु भएको छ नि? यस भन्नुहोस् है, माइक्रोफोन खोलेर। मेसेज नगरिकन बोल्दा हुन्छ है। ल क्लियर छ हैन? बोल्नु है, बोल्नु। क्लियर छ? किन बोल्न मिलेन र? फेरि आवाज आएन। ल है, पढाउनु धुन लागेपछि फेरि मलाई फेरि यतातिरको ध्यान भएपछि फेरि पढाउन मजा लाग्ने, कता के भयो? ए बोल्न मिले छैन सर?
मिल्छ सर।
मिलेछ मिलेछ। ल ठिक छ, क्लियर छ नि? बस त्यति हो चाहिएको।
सर क्लियर छ सर। त्यो बोर्ड चाहिँ देखाउँदैन सर, लेखेको चाहिँ कसरी देखाउँछ सर?
देखिएको छैन?
सुनिरहेको मात्रै छ, कसरी हेर्ने हो मलाई आएन।
लेखेको देख्नु भएको छैन बोर्ड?
मैले त खोइ देखेको छैन, म त सुनेर लेखिरहेको।
हो र? ओहो पखनु है त, रेकर्ड म हेर्छु है त। ए ल अब देखियो होला है सर।
अघि भन्नु पर्थ्यो नि त। ल ठिक छ, म फेरि सुरुबाट भन्छु है त, केही छैन। ल अब हजुरहरूले त्यो माइक्रोफोन अफ गर्नु, मैले सोधेको क्वेसनको जवाफ मात्रै दिनु है, किन भन्दा मलाई डिस्टर्ब हुन्छ क्या फेरि त्यसले। त्यही भएर युट्युबमा पढाउनु खोजेको, युट्युबमा आज हुँदै भएन कि के भयो के भयो। अब विश्वको क्षेत्रफलको नेपालले कति भाग ओगटेको छ भनेर प्रश्न हामीलाई आइरहेको छ। यहाँ दक्षिण एसियाको पनि छ है, यहाँ एउटा मैले छुटाएछु। यहाँ दक्षिण एसियाको पनि छुट्टै छ, यसलाई 2 पोइन्ट समथिङ भनेर सम्झिनुहोस्, 2 मात्रै सम्झिनुहोस् भइहाल्छ है। दक्षिण एसियामा द हुन्छ, द भनेको 2 हो भनेर सम्झिने है, यति हो सम्झिने, अरू बढी सम्झिनै पर्दैन, किन भन्दा यो सजिलो आउँछ, यहाँ गाह्रो आउँदैन, आयो भने त्यही नम्बरको आउँछ। मेरो ख्यालमा 6.2.62 छ कि कति छ है, जति छ तपाईँलाई थाहा छ भने भन्नुहोस्। ठ्याक्कै हो सबै कुरा अब थाहा भएको भए राम्रै हो होइन, नभए यति अन्दाजी कमसेकम यति कुरा चाहिँ जान्नुहोस् है। ल अब विश्वकोमा हामीले सम्झिनलाई 0.03% यो त्यति गाह्रो कुरा होइन, हामीले जानिरहेछौँ। अनि एसियाकोमा एउटा जिरो घटाइदिने, अनि दक्षिण एसियामा द हुन्छ, द भनेको 2 हो, यति मात्रै सम्झेपछि पुग्यो। त्यसपछि गएर मैले अघि अक्षांशको कुरा गरेको थिएँ। यो अक्षांशमा यहाँ विशेष गरेर हामीले जान्नुपर्ने भनेको अक्षांश खास भनेको उत्तरमा मात्रै हुन्छ के, उत्तरतिर खिचिएका काल्पनिक रेखालाई भनिन्छ के अक्षांशहरू है। त्यही भएर हामीले उत्तर मात्रै कुरा पनि हामी जानेनौँ भने कहिले कहिले हामीलाई यही नम्बर दिएर यहाँ दक्षिणी लेखिदियो भने हामीले कहिले कहिले झुकिएर त्यही लगाइदिन पनि सक्छौँ, किन भन्दा हामी धेरै त्यो कुरालाई ख्याल नगर्दाखेरि। त्यस कारणले मैले यहाँ चित्र बनाएको छु के सर म्याडमहरू, यहाँ हेर्नु न, फेरि यो बनाइदिएको किन हो भने यो पूर्वभन्दा मासतिरपट्टि जुन उत्तरको भागमा यो खिचिएका रेखाहरू, यी काल्पनिक रेखाहरू अक्षांश हुन् र यसरी खिचिएका देशान्तर हुन् के, फेरि यसरी ठाडो खिचिएका ती लम्ब रेखाहरू फेरि देशान्तर हुन्छन्, यी समानान्तर हुन्छन्, यी प्यारलल रेखाहरू हुन् भने यी फेरि यो भर्टिकल प्यारलल रेखाहरू फेरि के हुन्छन् त देशान्तर हुन्छन्। त्यसको गहिराईतिर हामी जानु पर्दैन है, जति गहिराईमा पुगे पनि आउने क्वेसन यति हो, यहाँभन्दा बढी गहिरोमा सोधेको छैन अहिलेसम्म। यो 26 बढेर कति भएछ, 26 हेर्नु न भनेर भ्याउँदाखेरि ठ्याक्क पुग्छ कि 26 बढेर पुग्यो 30, 26 बढेर पुग्यो 30, 22 मलाई किन 27, मलाई किन 27, 22 मलाई किन 27 हो। यसरी हामीले थोरै यति ट्रिक बनायौँ भने हामीले सम्झिने मात्रै होइन, जीवनभरि सम्झिन्छौँ, त्यति कुरा ख्याल गर्नुहोस् है। त्यही भएर निमोनिक कोड पढ्नुहोस् भन्ने मैले खास कारण त्यो हो। ल अब हेर्नुहोस्, यो 26 छ, 26बाट 26 भनेर भ्याउँदाखेरि 30, 26 भनेर भ्याउँदा 30, अनि 22 किन 27, किन 27, 22 किन 27, यसरी। अब 80 छ, 80 भनेर भ्याउँदा 88, 80 भनेर भ्याउँदा कति 88, भनेको 8 जोड्देसी 80 पछि 88, यही जोड्देसी 88, फेरि 4मा पनि फेरि यही 8 जोड्देसी 12, सिम्पल। भनेपछि त यहाँ त प्लस 8 हान्देसी सकियो यो पूर्वी देशान्तर है। देखिएको छ नि? यस भन्नु है, अरू केही बोल्नु पर्दैन, यस मात्रै भनिदिनुहोस्। अब पूर्व र पश्चिमको औसत लम्बाइ भन्छ नि, लम्बाइ भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो, लम्बाइ भनेको ठ्याक्कै अहिले मलाई सम्झना आउँछ, यो रासोपाका नेताहरू हिँडेथे नि कता कता हिँड्ने भनेर त्यो लौरो टेकेर हिँडेको, अहिले फोटो पनि भाइरल भइरहेछ नि रविको, हो त्यही सम्झिन्छु मैले। लम्बाइ भन्ने बित्तिकै त्यो लौरो टेकेर लामा लामा खुट्टा गरेर होइन, आँट गरेर के पुरा नेपाल घुम्ने चाहिँ आँट गरेर होइन, 5 जना साथीहरूसँग टक्क घुमेको सम्झिन्छु क्या मैले लम्बाइ सम्झिने बित्तिकै। तपाईँले नि त्यो एउटा लिङ्क गरिदिनु भयो भने सजिलो हुन्छ। ल त्यस्तै अब उत्तर दक्षिण चौडाइ छ 3 प्रकारको, ठिक छ, यहाँसम्म क्लियर छ?
छ सर।
ओके, औसत चौडाइ हेर्नुहोस् है। अब औसत चौडाइलाई सबैभन्दा पहिला त 193 हो क्या, होइन हो कि कन्फ्युज भएँ म, 193 नै हो जस्तो लाग्छ।
हो सर, हो।
हो 193 हो औसत चौडाइ मेन। त्यसपछि अधिकतम भनेको कति अरे 241 होला हो, 241, 2 दुना 4, 241 हो, 2 4 1। अनि न्यूनतम भनेको फेरि 1 4
45, 145।
1 4 5, यही नम्बरलाई घुमाइ फिराइछ क्या हैन, 1 4 5। ल यति यो तिनटामा हामी अलमोस्ट झुकिन्छौँ है साथीहरू। अहिले यहाँ एकदम हेर्दा एकदम सजिलो छ, तर यो झुकिन्छ, यसलाई झुक्किनेलाई नझुक्किने चाहिँ बनाउनु पर्यो। हेर्नुहोस् है, अब यहाँ अधिकतम भनेको 2 ठुलो हो कि 1 ठुलो हो, यसरी पनि सम्झिन सकिन्छ कि यो 2 ठुलो कि 1 ठुलो, 2 ठुलो। अनि 2 ठुलो छ, 2 अगाडि छ, 4 पनि सँगसँगै छ होइन। अनि यो 1 फेरि यो 4 र 1 छ, यहाँ फेरि यो 1 सँग यो 5 त रिलेट गर्दैन। तर हामीले अधिकतम भन्ने बित्तिकै अगाडिको मात्रै हेर्ने, अधिकतम भनेको अगाडि हेरौँ भन्ने सम्झिने, अधिकतम अगाडि हेरौँ, जुन ठुलो छ त्यसैमा चिन्ह लगाऊँ। अनि न्यूनतममा अब न्यूनतमको न यसलाई यस्तो छ के अरे, यसलाई 1 बनाएर सम्झिए भइहाल्छ, सिम्पल छ, केही गर्नै पर्दैन है। ल अब त्यस पछाडि अब सिमाना, ए धेरै पटक सिमानाको कुरा आउँछ। सिमानामा के भयो, नजिकको सिमाना 27 किलोमिटर छ है, नजिकको सिमाना 27 किलोमिटर। यो कहाँ पर्छ? यो बङ्गालको खाडी हो है। यो के हो? बङ्गलादेश सम्झिने है, बङ्गलादेश। त्यसपछि अलि टाढा भनेको कहाँ हो? भुटान होइन। त्यसपछि भुटान हो। कति हो भुटान? सरी कहाँ लेखौँ, यहाँ लेखौँ है, 32 किलोमिटर फेरि भुटान। अनि समुद्री सतहदेखिको फेरि 1126, 1126 है, 1126 भन्दा 11 सजिलो हो नि, 1126, 1126 है, 1126, 1126, 1126 किलोमिटर। के हो यो? समुद्री सतहदेखि। ल यति जानु, यति जानेपछि पुग्छ। अब पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै कुण्डल ओम गुरु फाटा उत्तर भन्छ नि हो। हामीले यो दिशा पढ्दाखेरि, सिमाना पढ्दाखेरि यो चित्र बनायौँ भने अलिकति सजिलो हुन्छ है। मैले जानेको टेक्निक तपाईँलाई सेयर गर्दैछु। अब दक्षिण भन्ने कतापट्टि पर्यो? यो पूर्व पर्यो, यो उत्तर पर्यो, यो दक्षिण। यहाँ भारत पर्छ हैन। अनि बाँकी सबैमा पूर्व पश्चिम दक्षिण सिमानामा भारत पर्छ। पूर्व ओ सरी यहाँ भारत होइन, यहाँ भारत पर्छ, यहाँ भारत पर्छ, यहाँ भारत पर्छ, यहाँ के पर्छ त? चीन। उत्तरमा चीन छ, दक्षिणमा भारत भन्ने सम्झिनु पर्यो है। ल उत्तरी सिमानामा चीन, बाँकी जुन छ पूर्व पश्चिम र दक्षिण सिमानामा भारत पर्छ। त्यही भएर भारतमा पनि तिनटा अक्षर भारत, सिमाना पनि तिनटा है। अब आयो गौरी शङ्कर हिमाललाई आधार मानेर 2042 साल वैशाख 1 गते के गरियो अरे? हो त्यो कुरा आयो। प्रमाणिक समय यही आएको थियो गत साल क्वेसन। प्रमाणिक समय कलर फेरिदिउँ क्या है, आँखा तेरिमेरियो कि। ल प्रमाणिक समयमा केलाई मान्ने हो? गौरी शङ्कर हिमाललाई आधार मानेर यो दोलखा जिल्लामा रहेको हैन छ। यसरी हामीले कम्तीमा यो जान्नु पर्यो। र यो जुन छ यो प्रमाणिक समय 2042 साल वैशाख 1 गते हो राखेको। हेर्नु त कति सजिलो छ, हेर्नु न कति सजिलो।
हो सर।
यहाँ 2 छ, वैशाख भनेको 1, यो पनि 1, 1 1 2, यहाँ 2 2 2 2, यस्तो सरर सम्झिनलाई के भयो? 0 र 2 0, अनि फेरि 2, फेरि 1, फेरि 1, यसरी सम्झिनु पर्यो। 1 र 2 मा खेलो चल्दो रहेछ कि हैन। तर यहाँ फेरि 4 पनि छ नि, फेरि बिर्सिनु होला नि, फेरि यो 2 र 2 को 4 है। ल अब अलिकति होचो भूभाग हैन, होचो भूभाग। ल होचो भूभाग कहाँ हो?
धनेश्वरको मुसार्नी हो कि कुन हो के हो सर? त्यो कन्फ्युज भइरहेछ मलाई पनि।
यो चाहिँ कहीँ 58 लेखेको पाइन्छ, कहीँ 59। तपाईँ टेन्सन नलिकन दुइटै लेख्नुहोस्, परीक्षा जे आउँछ त्यही टिक लाउनुहोस् है। यसरी हो के लेख्ने, त्यो अलमल्लिएको ठाउँमा दुइटै लेख्दैछ आइसन्छ है। ल यो भयो। त्यसपछि अब सगरमाथा शिरको पालो आयो है नि त। सगरमाथाको उचाइ कति हो भन्दा 8848.86 हो कि होइन? यो सोलु खुम्बु जिल्लामा पर्छ, सोलुमा पर्छ हैन। यति कुरा हामीले कम्तीमा जान्नु पर्यो कि बढीमा त जति जाने नि भयो, कम्तीमा यति जान्नु पर्यो। अर्को छ अन्धगल्छी भन्ने नाम सुन्नु भएको छ? अन्धगल्छी, अन्धगल्छी कहाँ पर्छ? अन्धगल्छी पर्छ हजुरको कुन जिल्लामा अरे? म्याग्दी, म्याग्दीको दाना भन्ने ठाउँमा। यो दाना भन्ने ठाउँमा म घुमी गएर हेरेर आएको छु, भिडियो पनि बनाएर हालेको छु, हेर्नुभयो कि हेर्नु भएन कुन्नी। म्याग्दीको दाना भन्ने ठाउँमा यो अन्धगल्छी छ। यो कालीगण्डकीले खोलेको, यो कालीगण्डकीले हैन बनाएको सबैभन्दा संसारकै अग्लो, के अरे गहिरो है, बनाएको गहिरो। ल यति कुरा सटिकले जान्नु पर्यो है। कमसेकम भूगोल पढ्दाखेरि के के पढ्यो भन्दा यति यति नेपालको भूगोलमा मलाई यति कुरा आउँछ भन्ने त थाहा हुनु पर्यो नि कम्तीमा, अरू त जति जाने नि भयो है। अब नेपाललाई कति भागमा विभाजन गरिएको छ भन्ने त अब सबैलाई थाहा छ। भागमा विभाजन, नेपाल पढ्दैछौँ त्यही भएर मैले नेपाल नेपाल लेखेको छैन है। भागमा विभाजन कति? 3। हिमाल, पहाड, तराई, कोही छैनन् हाम्रा पराई, सबै हाम्रा दाजुभाइ हुन् है। यति जान्नु पर्यो, हिमाल, पहाड, तराई। अब यहाँ अलिकति हिमालमा मौसम भनेको 3000 भन्दा माथि है, 3000 भन्दा माथि भनेर सम्झिनुहोस्, 3000 भन्दा माथि। यो के हो भन्दा उचाइ, के मौसमको उचाइ के भन्छ यसलाई? परदेशीय उचाइ है, हिमाली प्रदेशको। अनि तराईमा अहिले भर्खरै मैले माथि लेखेको छु नि, यहाँ कता कति हो फेरि यहाँ 58 59 हो, त्यही लेख्नुहोस्। समुद्री सतहदेखि हैन, समुद्र सतहदेखि कतिसम्म आउने भयो? यो आउने भयो 600 सम्म है, यो 600 सम्म। अनि अब यो 600 देखि माथि यो 3000 यहाँ छ, त्यो बिचको चाहिँ यहाँ पर्छ। यसरी सम्झिनु, कम्तीमा यति जानेपछि थोरै थोरै यसले पनि काम गर्छ। अब जिल्लाहरू पनि थोरै थोरै जान्दा राम्रै होला। हिमालमा कतिवटा जिल्ला छन्? 21वटा छन्, 21 जिल्ला। अनि तराईमा पनि 21 नै छन् हैन। अनि यहाँ चाहिँ 35वटा। कि कसो केही गडबड त भयो हैन भन्नु है, गडबड भयो भए गडबड भएछ भने भनिहाल्नुहोस्। ल यही हो कि? ल यही हो। अब अर्को कुरा के छ त भन्दा हिमाली जिल्लाहरूको बारेमा भने मैले हैन। यो एउटा म्याग्दी भन्ने अघि मैले यहाँ कुरो गरेको थिएँ, यो हो, यो अलिकति फरक रङले, ए सरी अर्को कलर आएछ, व्हाइट है त।
हो, यो म्याग्दी भन्ने जुन छ, यो म्याग्दी जिल्लालाई पहिला पहाडमा गनिन्थ्यो। हेर्नुहोस् है, यो म्याग्दी जुन छ, म्याग्दी पहिला पहाडमा थियो, अहिले यो हिमाली भएको छ, हिमाली भएको छ है। हिमाली 2000 कति सालमा हो भन्दा यो भएको 75 सालमा, 75 साल यो स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछिको कुरा हो यो, 11-14मा, 14 19 हो कि सरी 19 है, 14 होइन 19। यो 2075 साल। अब हामीले के जान्नु पर्यो भन्दा यो 75 साल भन्ने क्वेसन सोध्दैन है, आजभोलि त्यति सोध्न छोडिसकेको छ, यो डेट तिथि मिति सोध्दैन, त्यही पनि हामीले लेख्न त पर्यो। तर कम्तीमा के जान्नु पर्यो भन्दा यो एउटा म्याग्दी भन्ने जुन जिल्ला छ पहिला पहाडमा थियो अरे, अहिले चाहिँ पहाडबाट कतातिर सर्यो अरे, हिमालतिर सर्यो अरे, यति चाहिँ जान्नु पर्यो। अब हिमाललाई नि तीन भागमा, अनि फेरि पहाडलाई नि तीन भागमा, अनि फेरि के अरे तराईलाई नि तीन भागमा विभाजन गरेको थियो। त्यही भएर तीन त सजिलो छ सम्झिनलाई। अब हिमालका तीन के के हुन् ल भन्नुहोस् त? हिमालका तीन भाग थाहा छ? थाहा छ होइन? हिमालका तीन भाग के के हुन्? पहिला मुखय, एउटा मुख्य नै भयो, अर्को भितरी, भित्री होइन, अनि अर्को सीमान्त, सीमान्त। यति चाहिँ तीनटा हिमालका भागहरू पनि छन्। के के अरे? एउटा हिमालमा पहिला मुख्य भयो होइन, मुख्य हिमाल होइन, अनि त्यसपछि गएर भित्री हिमाल अनि सीमान्त हिमाल। त्यस्तै अब पहाडमा, पहाडका फेरि पहाडमा एउटा चुरे भयो होइन, एउटा चुरे भयो, अर्को महाभारत भयो, महाभारत, र अर्को के भयो त फेरि अन्तिममा मध्य भूमि भयो। यसरी यसलाई पनि तीन भागमा विभाजन गरेका छन्, चुरे, महाभारत र मध्य है। कहीँ कहीँ अलि फरक कुरा पनि आउँछ। अनि त्यसपछि हिमालमा हामीले लेख्यौँ, पहाडमा पनि लेख्यौँ। अनि हामीलाई एउटा क्वेसन धेरै पटक सोधेको कुरा, चुरे पहाडको जुन छ यो चुरेको हैन उचाइ के कति रहेको छ, चुरे पहाडको उचाइ सोधिरहन्छ है, यो सोधिरहेको छ है, 1 1 8 6 3, 1 8 6 3, 1 8 6 3 मिटर, 1 8 6 3 मिटर रहेको छ हैन। अन्नको भण्डार भनेर तराईलाई चिनिन्छ हो, अनि अन्नको भण्डार भनेर तराईलाई चिनिन्छ। अर्को कुरा के छ त भन्दा हेरियो 1863 जुन छ नि, 1863, मैले फेरि यहाँ तपाईहरुलाई बारम्बार दोहोऱ्याइरहेको छु किन भन्दा यो धेरै पटक क्वेसनमा आइसकेको हो। चुरेको उचाइ 1863, 1863, 1863 है, 1863। ल अब यसमा अब हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई सरसर्ती फोकस गर्दै गएछौँ है। विशेष गरेर सबै त अब जिरोदेखि त पुरै हिरो त नहोला, तर केही केही कुराहरू हामीलाई रिभिजन होस् भन्ने हिसाबले खाली बसेको बेलामा छलफल गरौँ हैन भन्ने हिसाबले म तपाईहरुलाई यो क्लास दिइरहेको छु। र तपाईहरु जोडिन चाहनुहुन्छ भने तपाईहरु टेलिग्राममा जोडिनुपर्छ है साथीहरू। ल त्यही यो कुरो टेलिग्राम चाहिँ अहिले मैले लास्टमा तपाईहरुलाई बताउँछु, अहिले लिङ्क राखिदिन्छु यो भिडियोको डिस्क्रिप्सनमा है त। ल अब 21 जिल्ला भनेर हामीले लेखिसक्यो हैन, 35 नै लेखियो हो, अहिले मध्य एसियामा पर्छ भनेर लेखियो। अब एउटा काश्मीरे पछ्यौरी दार्जिलिङको रेल भन्ने गीत सुन्नु भएको छ नि हैन? हो, नेपालको काश्मीर भनेर कहाँ चाहिँ कुन कुन जिल्लालाई चिनिन्छ ल भन्नुहोस् त, थाहा छ? नेपालको काश्मीर भनेर जुम्ली हो, जुम्ली जुम्लालाई है, अन्यथा नलिनु है। कोही कसैको लागि मैले यहाँ नराम्रो तरिकाले केही भन्न खोजेको छैन। यो जे भनेको छु मात्र सिकाइको लागि, शिक्षाको लागि मात्रै हो है। जसरी व्याख्या गरे पनि तपाईँहरूले अन्यथा नलिनु होला, मैले त्यो पनि भन्न चाहन्छु। कोही जुम्लाको हुनुहुन्छ र जुम्ली भन्यो सरले भन्नु होला फेरि, मैले यहाँ चाहिँ सम्झिनको लागि काश्मीरलाई मी के अरे सी बनाएको भएर यता जुम्ली बनाएको, त्यो आफूले सम्झिनको लागि ट्रिक हो के हो है। ल अब त्यसपछि गएर यो धेरै पटक सोधेको क्वेसन है, नेपालको काठमाडौँबाट नजिकमा रहेको के थियो अरे? हिमाल। थाहा छ है सबैलाई, काठमाडौँबाट नजिकमा रहेको हिमाल। आजको भिडियो हामीले रेकर्ड गरियो कि गरिएन कुन्नि खै, एकलट हेर्नु। हाम्रो सुभाष सर आउनुभएछ अनि निखिल सर आउनुभएछ। ल है साथीहरू सबैजनालाई एकदम स्वागत छ। हामी विषयवस्तुमा यो क्लास सकिएपछि छलफल गरौँला है फेरि अरू कुरा। ल, काठमाडौँबाट नजिकमा रहेको हिमाललाई के भनेर चिनिन्छ अरे? हो, नजिक रहेकोलाई जुगल हिमाल भनेर चिनिन्छ। जुगल, जुगललाई मैले युगल बनाइदिन्छु कि किन युगल बनाइदिन्छु भन्दाखेरि नजिकको हुन्छ आफ्नो आफ्नो युगको मान्छे हुन्छ हजुर। हो, जुगललाई युगल बनाइदिने अनि त्यसपछि चट्ट लाएर सिन्दुर हालिदिएको भनेर सम्झिने। सिन्दुर भनेपछि सिन्धुपाल्चोक कुन जिल्लामा छ? सिन्धुपाल्चोकमा अवस्थित होइन त। ल, अनि यो बाँकी जस्तै यो मैले जस्तै नेपालको सबैभन्दा ठुलो अस्ति मात्रै बनाएको भिडियो तपाईँहरूलाई पठाइदिइसकेको छु। मैले त्यो त्यसैमा छलफल गरिनँ। मैले आज अलि फरक क्वेसनहरू मात्रै उठाइरहेको छु है, क्वेसनको छलफल मात्रै। अब रुक्चे ताल कुन जिल्लामा पर्छ? अब जिल्लाहरूको ताल रुक्चे। अब हजुरहरूले के गर्नु पर्यो भने मलाई एउटा यो तालहरू यो जिल्लामा पर्छ सर, अब यसको चाहिँ गीत बनाइदे अथवा कविता बनाइदे भनेर यसो कन्टेन्टहरू मलाई पठाउनु पर्यो कि हजुरहरूले जाँगर चलाएर अलिकति लेख्नुहोस्, खोज्नुहोस्। अनि खोजिसकेपछि मैले त्यसलाई बनाउँछु अनि तपाईँले टक्क भिडियोमा पाउनुहुन्छ, जीवनभरि लाइफ लङलाई हुन्छ। किन भन्दा मैले अहिले खोज्न भ्या छैन, फुर्सद मलाई अलि छैन। तपाईँहरूले पढ्दै गरेकोले खोज्नुहोस्, टिप्नुहोस् एकै ठाउँमा तालहरू जति हिमालहरू, अब हिम श्रृङ्खला अन्तर्गत त्यो त मैले बनाइसकेको छु, कुन हिम श्रृङ्खलामा कुन पर्दछ भन्ने त होइन हो। त्यस्तो कुरा एकदम जान्नुपर्छ है, त्यसैबाट हामी चिप्लिन्छ। एउटा क्वेसन बिग्रियो भने त बिग्रिहाल्यो नि, त्यही भएर सकेसम्म एउटा नि नबिगार्ने गरी पढ्नुपर्छ। त्यही भएर यो फ्री क्लास यस्तो रातिमा आनन्दले तपाईँहरू म सुते नै हुन्थ्यो नि, तर तपाईँहरू यहाँ जोडिनु भएको छ भनेर कोही न केही केही न केही सिक्नु होला भन्ने हिसाबले मैले आज सदुपयोग गर्दैछु। सकेसम्म यसलाई म दैनिक गराउँदैछु। तपाईँहरूको चाहना भयो भने तपाईँले मेसेज गर्नु होला है। किन तपाईँहरूले मलाई यहाँ यो मेसेज गर्दै गर्नुहुन्न? मेसेज गर्नुहोस् है, मेसेज गर्नुपर्छ। मेसेज गर्नु भने मलाई बल्ल थाहा हुन्छ, नत्र थाहा हुँदैन। तपाईँलाई त्यहाँ अलाउड छ के मेसेज गर्ने, तपाईँले गर्दै गर्नुहुन्न, मैले खोलिदिएको छु त। ल, रुक्चे चाहिँ रुक्चेलाई कहाँ पर्छन्? रुक्चे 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 ताल कुन जिल्लामा पर्छ? रुक्चे। अब यसलाई कसरी सम्झिने होला राजा? हो, रुक्चे, रुन्चे भन्दै हुन्छ नि, रुन्चे गोर्खामा पाउन्छ। ल, गोर्खा कसरी लेख्छन् कुनि, गोरखा हो कि? ल ठिक छ, जसरी भए पनि ठिकै छ है, बुझ्नु है आफै। ल, अब पहिला पहिला यस्तो आउँथ्यो कि टाइगर साइगर गोर्खा सोर्खा, आजभोलि कस्तो छ कुनि। रुक्चे, रुक्चे ताल गोर्खा। अब यसलाई रुक्चेलाई रुन्चे बनाउने, रुन्चे भनेको कहाँ हुन्छन्? रुन्चेहरू कहाँ हुन्छन्? गोर्खामा हुन्छन्। होइन, गोर्खालीहरू रुँदैनन् भनेर सम्झे नि हुन्छ होइन। सुर्खेत जिल्लाको पुरानो नाम के हो? हो, यो पनि आएको छ है क्वेसन। सुर्खेत जिल्लाको पुरानो नाम, पुरानो नाम
दोबारा।
कहाँ हो?
दोबान कि के होइन सर?
दोबान होइन नि सर, गोदाम चौर, गोदाम चौर है।
हो।
गुड। ल अब त्यस्तै अलिकति राम्रो राम्रो क्वेसन हेरेको कता कता छ खै। अब मार्फा, म त सधैँ सर्लक्कै गीत सम्झिहाल्छु कि फेरि मार्फा भन्ने बित्तिकै क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने छ नि, मुस्ताङको जिल्ला है छ हो, मार्फा मुस्ताङ। अनि साली भिनाजुका पाइला नामक स्थान अरे, हेर्नुहोस् त कस्तो क्वेसन पनि। साली, मैले यो क्वेसन ब्याङ्क हेरेर क्वेसनहरू गराइरहेको छु है तपाईँहरूलाई। साली भिनाजुका पाइला अरे कुन ठाउँमा छ यो? एउटा फेरि अर्को गीत आएछ फेरि, साली भिनाजुको गीत कहाँ थियो? सुर्खेतमा बुलबुले ताल लगाइदेऊ माया के होला बेहाल हो, सुर्खेत। अब हामीले पढ्दाखेरि थोरै थोरै पढ्ने अनि अलिकति रमाइलो तरिकाले इन्टरटेनमेन्ट गरेर पढ्यो भने केही सम्झिन्छ के अरे साथीहरू। ए पढेछ पढेछ रात दिन पढेछ, अनि त्यसपछि एउटै त्यो भनिन्छ नि, त्यो के भन्छ अरे, मियोमा दाइ हाल्ने बेलामा गोरुलाई रिगाए चाहिँ गरेर पढ्नुहुन्न है साथीहरू। त्यही भएर मैले तपाईँहरूलाई छोटो छोटो कन्टेन्ट दैनिक ल्याउने सोच गरिरहेको थिएँ। मैले युट्युबमै पब्लिस गर्छु भनेको हो, तर युट्युबमा आज एकदम एक्सेस के भयो कुन्नी, त्यसैले मैले यहीँ गराएँ भने पनि तपाईँहरूले यो युट्युबमा पनि पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। र अनि तपाईँहरू युट्युबमा हुनुहुन्छ भने तपाईँहरू टेलिग्राममा जोइन हुनुहोस् है लाइभको लागि। त्यति हो कुरो। साली भिनाजुका पाइला सुर्खेत। अनि त्यस पछाडि हो यो कुन हिमाललाई कुन नामले चिनिन्छ भन्ने मैले एउटा छुट्टै गीत बनाएको थिएँ, लगभग लगभग 3 वर्ष 4 वर्ष भयो होला हैन। त्यो पनि तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ, म त्यो भिडियो पठाइदिउँला, हेर्नु होला। मैले यहाँ अहिले त्यो सबै कुरा लेखिनँ है। अनि लालीगुराँसको घर भनेर इलामलाई चिनिन्छ हो, इलामलाई होइन मिल्के डाँडालाई चिनिन्छ है। डाँडामा त हुन्छ नि लालीगुराँस, सम्झिने त्यसरी, लाली गुराँसको घर है, इलामको मिल्के डाँडा। अनि यसैमा एउटा क्वेसन सोध्छ साथीहरू, सेतो गुराँसलाई के भनिन्छ? सेतो गुराँस। अनि अझै अर्को पनि सोध्छ है फेरि, नेपालमा कति प्रकारको लालीगुराँस पाइन्छन्? नेपालमा कति प्रकार हो, यसरी जोड्न पर्छ कि हामीले एउटा कुरा पढ्दै गर्दा सम्झेको कुरा त्यही लेखिहालेपछि सजिलो हुन्छ। सेतो गुराँसलाई चिमाल अथवा चिमाली जे पनि भन्छ है, हिमाल हिमाली चिमाल चिमाली है। अनि नेपालमा अहिलेसम्म 32 प्रकारको पाइएको भेटिएको छ। अब त्योभन्दा अरू चाहिँ अब मैले थाहा पाएँ, तपाईँले थाहा पाउनुभएको छ भने भन्नुहोस् है। यो सबै कुरा मैले जानेछु भन्ने हँदै होइन है साथीहरू, किन भन्दा यो पढाइ भन्ने कुरा जो पछि पढ्छ त्यसले धेरै जानेको हुन्छ कि अघि पढ्ने मान्छे त अब पढ्दै गयो, बुढो भयो, बिर्सिसक्यो होइन, त्यो हुन्छ। ल अब अर्को कुरा हो, यो क्वेसन हो क्या सायद मलाई लाग्छ पोहोर आएको क्वेसन, यो टिएससीमै हो कि। यो सबैभन्दा बढी प्रयोग गरिने खनिज कुन हो? सबैभन्दा बढी प्रयोग गरिने खनिज। यसमा फेरि लेख्न अलिकति गाह्रो हुँदो रहेछ, बोर्डमा लेख्न झ्याउलाएर हो उठेर लेख्नलाई। सबैभन्दा बढी प्रयोग गरिने खनिज लेख्न अलिकति दायाँ बायाँ नगरिकन लेख्नुपर्ने के हो, के हो? सबैभन्दा बढी प्रयोग गरिने खनिज के हो? चुनढुङ्गा है, चुनढुङ्गा। पोहोर इङ्ग्लिसमा आएको थियो यो क्वेसन, मलाई लाग्छ त्यो केमा थियो भन्दा आइक्यूमा थियो कि सायद, आइक्यूमै थियो कि जस्तो लाग्छ है, चुनढुङ्गा। ल त्यस पछाडि युरेनियम कहाँ पाइयो अरे? युरेनियम, युरेनियम भनेको महँगो धातु है साथीहरू। युरेनियम, युरेनियम भनेको महँगो धातु हो। यो दार्चुला र बैतडी, दार्चुला र बैतडीको सिमानामा पर्ने जुन चमेलिया, चमेलिया नदीको बगरमा पाइयो। चमेलिया, यसलाई सम्झिनलाई के सम्झिन सकियो? युरेनियम भनेको चम्किलो हुन्छ भनेर सम्झिनुहोस् है। टक्क लाएर सम्झिने तरिका जोडिहाल्ने, कहाँबाट के गरेर जोड्न सकिन्छ जोडिहाल्ने, किन भन्दा यो जति पढ्यो भने भुलिन्छ। आजसम्म त नपढेको त होइन, कतिचोटि पढियो, हजारौँचोटि पढियो होला यी कुराहरू त। तर हामीले किन भुल्छौँ भन्दा हामीले नजोडेर हो। आत्तिएर पढ्ने, आज पुरै यो किताबै भ्याउने भनेर पढेर नि कहाँ हुन्थ्यो र नि, होइन? ल अब यो एकदम अर्को क्वेसन, सर्वोच्च स्थानमा रहेको झरना कुन हो साथीहरू? सर्वोच्च स्थानमा रहेको झरना सुलीगाड है, सुलीगाड, सुलीगाड झरना। यो 3613 कसरी सम्झिने है त? सुली, कहीँ गाड लेखेको हुन्छ, कहीँ गढ लेखेको हुन्छ, त्यो दुइटै कुरा एउटै हो। फेरि यो यसो रहेछ सर नभन्नु होला, हुन त भन्ने बानी त तपाईँहरूको छ, भनिहाल्नुहुन्छ जति जे गरे पनि, जति राम्रो भयो भने राम्रो त हुँदै हुन्न पढाउने कुरा त। त्यही पनि औजसिया काम अब जिन्दगीभरि खाम भन्ने तरिकाले खाइएछ, त्यस कारणले यस्तै छ है। यो डोल्पा जिल्लाको, यो कसरी सम्झिन सकिन्छ होला यसो हेर्नु त, यो अगाडि 3 पछाडि 3 सम्झिने है, अगाडि 3 पछाडि 3 अनि 3 दुना 6 रहेछ, 3 1 3 रहेछ, यसरी हुँदो रहेछ ल। हो, पछाडिको 3 र अगाडिको 3 सम्झेपछि भयो 3 6 1 3, 3 6 1 3, ल 3 6 1 3। अनि धान खेती, अग्लो स्थानमा धान खेती कहाँ हुन्छ अरे साथीहरू? जुम्लामा हो कि हुम्लामा हो? जुम्लामा। जुम्लाको पत्रासी हो, पत्रासी, पत्रासी भन्ने ठाउँमा है, अग्लो स्थानमा विश्वकै है सर्वोच्च धान खेती हुने ठाउँ। अनि त्यस पछाडि अब यो त यी कुराहरू त मैले अस्ति लेखाइसकेको छु, यिनीहरू त पर्दैन है। सदरमुकाम, अग्लो स्थानमा रहेको सदरमुकाम सोधिरहेको क्वेसन हो। सदर लेख्न झ्याउ लागेको बेला उल्टो उल्टो नभन ल। सदरमुकाम है, अग्लो स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट हैन, हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट। अनि अग्लो दरबार, अब नौतले दरबार हैन, बसन्तपुरको अग्लो दरबार। अग्लो दरबार, अग्लो भन्ने बित्तिकै दिमागमा के आउँछ? बाँस जस्तो कुरा आउँछ नि, हो। त्यही भएर बाँसलाई 9वटा तला भएको भनेर सम्झिने दरबार, नौतले दरबार, नौतले कहाँको? बसन्तपुरको है, बसन्तपुरको नौतले दरबार। अब अग्लो मन्दिर फेरि, अब अग्लो दरबार त नौतले रहेछ, नौतले दरबारको झ्याल्ना ढोका के हो भनेर सोध्छौँ कि हामीले बाँसलाई, सम्झिनु भएको छ? हामीले सानो सानोमा तपाईँहरूले पढ्न के अरे सानो सानोमा यो गाउँखाने कथा सोध्दै हिँड्नुभयो होला नि, हामीले चाहिँ यस्तो भन्थ्यौँ कि नौतले घरको झ्याल्ना ढोका के हो भन्दा बाँस भने हो, त्यही सम्झिने, नौतले भन्ने बित्तिकै दरबार रहेछ भनेर सम्झिने। अर्को फेरि अनि अग्लो मन्दिर, अग्लो मन्दिर यो अस्ति पनि भनेको थिएँ मैले, अस्तिको जिकेमा पनि। यो अग्लो मन्दिर भन्ने त्यो अग्लो भन्ने बित्तिकै के को लागि अग्लो हुन्छ? न्यायको लागि पोल, यसरी हेर यसरी पोल सम्झिने, न्याय दिने पोल, न्याय पोल, न्याय न्यात हो है, न्याय होइन, न्यात पोल, त्यही पनि सम्झिनलाई यस्तो सम्झिने, अनि न्याय बनाएको थियो नि सरले, यसरी सम्झिने है। न्याय पोल, यो पनि यो भक्तपुरको है, यो बसन्तपुरको होइन, यो भक्तपुरको, भक्तपुर। ल, भक्तजनहरूलाई पुर्ने ठाउँमा न्याय के को आशा होला होइन त। ल, अब काठमाडौँको चेरापुन्जी, काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? चेरापुन्जी, काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? गोदावरी। अनि नेपालको भनेर, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको कास्की लुम्ले है, कास्की लुम्ले। भारतको चेरापुन्जी नै भयो होला नि। ल, भारतसँग मिल्दो जुल्दो नक्सा भएको जिल्ला कुन अरे हाम्रो? भारतसँग मिल्ने नक्सा, मिल्ने जिल्ला भनौँ न, जिल्ला नक्सा हो। यसमा अर्को पनि सम्झिनुपर्छ है, झोलुङ्गे पुलको जिल्ला, अनि त्यो अर्को के अरे बागलुङको क्वेसन के थियो अरे यो, अर्को केसँग मिल्ने जिल्ला अरे हो, त्यो चाहिँ सम्झिनेकै लागि यसरी ट्याक्क जोड दिनुपर्छ कि भारतसँग मिल्ने सङ्खुवा सभा, सङ्खुवा सभा। तपाईँहरू हुनुहुन्छ कि म एक्लै बोलिरहेको छु? कति बज्यो? ए 9 बजी, 1 घन्टा त भइसकेछ। ए जोडिनु भएको छ नि साथीहरू? हुनुहुन्न रहेछ है। ल ल, जतिजना हुनुहुन्छ तपाईँहरूकै लागि फाइदा हो, अरूलाई फाइदा हुँदैन। ल, म पनि यहाँ यस्तो चिसोमा चिच्याइरहेको छु, तपाईँहरूकै लागि होस् भनेर, केही न केही होस् भनेर हो। सम्झिनु होला नि भोलि जागिर खानुभयो भने त। भारतसँग मिल्ने जिल्ला होइन नक्सा सङ्खुवा सभा। अनि अघि हामीले कुरा गरेको थियौँ नि यो, यहाँ माथि नै लेखौँ है, त्यो खरी चुनढुङ्गा, खरी ढुङ्गा होइन चुनढुङ्गा, अघि त हामीले चुनढुङ्गाको कुरा गरेको रहेछौँ। म्याग्नेसाइट अथवा खरी ढुङ्गाको उत्पादन गरेको जिल्ला हो, यो सोध्न सक्छ है। म्याग्नेसाइट खरी ढुङ्गाको जिल्ला उत्खनन गरेको भनेको है यो दोलखा, यो दोलखा जिल्लामा। अनि श्रीअन्तु डाँडा, इलामको श्रीअन्तु डाँडालाई के नामले चिनिन्छ? यो पनि यो कुन नामलाई के नामले चिनिन्छ भन्ने पनि मैले पहिल्यै भिडियो बनाएको छु है। श्रीअन्तु डाँडा, श्रीअन्तु डाँडालाई, श्रीअन्तु डाँडालाई के नामले चिनिन्छ? दिपेन्द्र शिखर, दिपेन्द्र शिखर। श्रीअन्तु डाँडालाई दिपेन्द्र शिखरले चिनिन्छ। अनि त्यसपछि माथिल्लो सगरमाथामा कुन कुन जिल्ला पर्छन् हो? माथिल्लो सगरमाथामा कुन कुन जिल्ला पर्छन्? सबै ओकार लागेको भनेर सम्झिने है। सो अनि खो अनि ओ, के के होला आफै भन्नुहोस् है, मैले लेखिनँ है अरू कुरा, आफै सम्झिने। सो ओखो है, सो ओखो, ओखो भन्ने चाहिँ एकदम भाइरल भइरहेछ नि, हो त्यही सो ओखो, ल हो त्यही। त्यसपछि सगरमाथाको चुचुराको औसत चौडाइ कति छ नि? हो, औसत चौडाइ सगरमाथाको चुचुराको औसत चौडाइ कति रहेको छ? औसत चौडाइ 7 मिटर रहेको छ है। अब औसत चौडाइलाई हामीले टक्क लाएर सम्झिनु पर्यो, यसरी 7 मिटर सगरमाथाको चुचुराको औसत चौडाइ। अहिले त सजिलो छ तर सोधिरहन्छ, अब नलेख्ने भने सरले छोड्यो भन्ने हो कि भन्न पर्ने फेरि हैन। हिमाल पारीका जिल्ला भनेर कुन ठाउँलाई चिनिन्छ, कुन जिल्ला हुन्? हिमाल पारीका जिल्ला। हजुर के भन्नुभयो सर?
मनाङ मुस्ताङ होइन सर?
हो, ममु ममु आउनुभयो मनाङदेखि मुस्ताङसम्म।
मोमो।
ल यसरी यसलाई चट्ट सम्झिने। अनि नेपाल पिक कहाँ पर्छ साथीहरू? नेपाल पिक, ए नेपाल पिक क्वेसन त सब सोधिसकेको छ कि, जुन पनि सोध्न सक्छ कि। नेपाल पिक कहाँ पर्छ? ताप्के, ताप्के हो र ताप्ले होला, ताप्लेजुङ होइन, ताप्लेजुङ, नेपाल पिक ताप्लेजुङ। अनि लेडिज पिक, ल यसको मैले भनिन्छ त्यो गीत पठाइदिन्छु है, मलाई सम्झाउनु है, मेसेज गर्नु है, यो कुन हिमाललाई के नामले चिनिन्छ भनेर मैले गीत बनाएको थिएँ, सायद पठाएँ कि पठाइनँ कुन्नी। यहाँ तपाईँहरूलाई कन्टेन्ट। लेडिज पिक अमादबलम, लेडिज, ओहो के लेख्छ खोले अखरे बा, लेडिज पिक। जस्तै नेपाल पिकलाई ताप्लेजुङमा पर्दो रहेछ नेपाल पिक हैन, नेपाल पिक ताप्लेजुङमा। अनि लेडिज पिकलाई के नामले चिनिन्छ भनेर सोध्छ कि लेडिज पिकको नाम, नाम उपनाम है, को उपनाम, उपनाम भनेको अमादबलम, अमादब अदब है, लम, अमादबलम, अमादबलम है। अनि पाँचचुली हो, पाँचचुली, पाँचचुली, काँचुली, पाँचचुली, काँचुली, काँचुली, काँचुली भन्ने सम्झिन्छु कि मैले यो पाँचचुलीलाई, त्यही भएर काञ्चनजाङ्गा, काञ्चनजाङ्गा है, कञ्चनजङ्घा। पाँचचुली हिमालको नामले चिनिने काञ्चनजङ्घा, पाँचचुली, काँचुली, काँचुली है, पाँचचुली होइन काँचुली, काँचुली, पाँचचुली, काँचुली, काँचुली। अब पाटनको पुरानो नाम, अझै दुई तिनवटा यस्तो पुरानो नाम पनि क्वेसनहरू धेरै आइरहेको छन् है। त्यो पाटनको पुरानो नाम, पाटनको पुरानो नाम के होला साथीहरू? पुरानो नाम पाटनको, मनीलाई गएर सोध, मनिगल, मनीको जाके सोध भाइ, ओइ बता देगा होइन, मनिगल है, पाटनको पुरानो नाम मनिगल हो है, ल मनिगल हो। अब अर्को भैँसालोटन भन्ने थियो नि एउटा, भैँसालोटन हो कि मैसालोटन हो कि के भन्ने, त्यो पनि आउला है। नेपालको ढोका, ल भन्नुहोस् त, नेपालको ढोका कहाँबाट आउला? ढोकै बन्द गरिदिने भने होइन, वीरहरू, वीरगञ्ज कहाँबाट आउँछ? ढोका बन्द गरिदिएपछि वीरहरू जाब, सबलाई ढोका लगाइदिएपछि वीरहरू थन्किन्छन् है त, वीरगञ्ज। अघि हामीले अग्लो सदरमुकाम, जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट लेखेछौँ, अनि यहाँ होचो छुटेछ है साथीहरू। होचो कहाँको अरे? होचो हो यो महोत्तरीको जलेश्वर, महोत्तरी, होत्तरी होला के अरे, अब हत्तरी भयो है, महोत्तरीको जलेश्वर। ल एकै ठाउँमा लेख्नुपर्छ कि बल्ल सम्झिन्छ।
यो सबै यो कन्टेन्ट अब यो पिडिएफ बनाउँदैछु कि मैले तपाईँहरूलाई। ल हेर्नु त कति कति राम्रो पिडिएफ बन्ने भयो, टक्क यो ट्याक्क निकाल्न मिल्छ टक्क। यो पिडिएफ यो अस्तिको क्लास यो हो है हैन, यो क्लास हेरिसक्नुभयो होला। यो चाहिँ कोडिङ सहित पढाएको थिएँ मैले यो क्लास। अब यसैमा यो छलफल जीके छलफल चाहिँ हामी जोडिरहन्छौँ यहाँ टक्क टक्क। आज यति पढिएछ, धेरै पढिएछ है आज त। ल अब यो हो कि मैले अघि भनेको पर्यटकीय स्थल नगरकोटको पुरानो नाम, नगरकोटको पुरानो नाम, नगरकोटको पुरानो नाम भन्नुहोस् त साथी के हो नगरकोटको पुरानो नाम? ल नगरकोटको पुरानो नाम मण्डपगिरी। नगर नगर कुरा नगर है, मण्डपमा नगर न मेरो कुरा थाहा पाइ भने त भाग्से हो भाग्से। मण्डपगिरी, ए गिरी मेरो कुरा नगर न पुरानो मण्डपमा, थाहा पाइ भने त बुढी त लाम कुलले लाम ठोकेर भाग्छे है नि त। हामीले सम्झिनलाई जस्तो बनाउने हुन्छ है साथीहरू, जसरी सजिलो हुन्छ त्यसरी बनाउनुहोस् पढ्नलाई एकछिन चाहिँ रमाइलो तरिकाले। विराटनगरको पुरानो नाम विराट। एहे के भयो कलमलाई, घरिघरि फेरि यसले नाटक गर्छ कि। ल विराट नगर, विराटनगरको पुरानो नाम के अरे? विराटनगरको पुरानो नाम के अरे? कि गलत त भएन नि? गोग्राहा, गोग्राहा। को गछ र विराटसँग सोध्नलाई पुरानो नाम हैन, को गछ र गोग्राहा है त। अनि अर्को छ स्वयम्भूको पुरानो नाम पद्मकण्ठ गिरी, पद्म स्वयम्भू, स्वयम्भूको पुरानो नाम पद्मकण्ठ गिरी, ठ है यो ड होइन, ठ है गिरी, पद्मकण्ठ गिरी। स्वयं आफैलाई थाहा छैन, कण्ठैलाई थाहा छैन झुट बोल्ने कुरा, सब पुरानो कुरालाई त्यो कण्ठलाई नै के थाहा छैन, सही बोल्ने कुन हो कुन गलत बोल्ने हो, पुरानो कुरा सब भुल्यो कण्ठले है नि त। कण्ठ, कण्ठ भनेको के हो? घाँटी। ल जिल्ला सिमाना पनि मैले यहाँ अगाडि पढाइसकेको थिएँ हैन। पुरानो नाममा अब स्वयम्भूको पद्मकण्ठ, पद्मकण्ठ गिरी, अनि त्यस पछाडि तिनतिरबाट हैन, तिनतिरबाट सिमाना नदीले छुट्याएको जिल्ला, जिल्ला के के हो ल भन्नुहोस् त। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा, ओखलढुङ्गा है, ओखलढुङ्गा। अनि 90% नदी नालाले सिमाना छुट्याएको जिल्ला फेरि यसैमा 90% 80 भयो है, फेरि 9 नेपालीको है यो, 90% पानी भनौँ न अथवा नदी नालाले पानीले सिमाना छुट्याएको, सिमाना छुट्याएको जिल्ला कुन होला? 90% कैला कैलीलाई थाहा छ नि त। कैला कैलाली, कैलाली, कैलालीहरूलाई के गरेछ? पानीले राम्रोसँग सिमानामा डुबाएछ। कैला कै धेरै के धेरै भनिन्छ नि, धेरै कैलालीहरूलाई है, लालीहरूलाई 90% पानीले डुबायो भनेर सम्झे नि भयो। कैलाली। अम्लेखगञ्ज, अम्लेखगञ्जको पुरानो नाम, अम्लेखगञ्जको पुरानो नाम के हो? अम्लेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो। भिक्षाखोरी हो। अम्लेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो है। अम्लेखगञ्जको पुरानो नाम। अनि वाल्मीकि नगरको, वाल्मीकि नगरको अघि मैले भन्थेँ नि हो भैँसालोटन, भैँसालोटन, भैँसा भैँसी वाल्मीकिले नगरबाट किनेर ल्याउनु भएछ। के गर्नलाई? लोटामा दुध खानलाई, हैन? भैँसालोटन। ल आजलाई कति बज्यो? 1 घन्टा त भएछ, ल पूर्ण रूपमा 1 घन्टा भएछ। र तपाईँहरू अहिले यो युट्युब च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा टेलिग्रामको मैले लिङ्क राखिदिएको छु लाइभ क्लासको लागि। यो फ्री क्लास हो र यो भोलि फेरि 8 बजे हुन्छ, सबैजना जोडिनु होला है। जय नयाँ भिजन,